1000 भ्यू जानु पर्यो, अनि केही नभए पनि 100 लाइक चाहिँ जानु पर्यो मेरो एउटा पोस्टमा। अनि एउटा सरप्राइज छ गाइस तपाईँहरूको लागि होइन। ल त्यो चाहिँ रेडी पारेर राख्नु होला। के हो?
हेलो, सुजहरू कपडाहरू हो क्या?
अह।
स्कुटर हो कि बाइक हो?
त्यही त, म त सानो होला भनेको। हुँदैन नि यो त कहाँ। अह।
कस्तो भने अब मैले डोरी ल्याएन कि।
नत्र मैले यहाँ हालेँ। ए भाँच्छेछ नि, मजाले भाँच्दैछ नि त अनि। त्यही पनि पठाओ राइडरको रहेछ।
So hey everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ है त। अनि आज चाहिँ मैले 29 राइड गरेँ, टेप लगाएको छु अनि याङ्गोमा चाहिँ। अनि सो 29 राइडको टेप लगाएको छु। आज मैले पर्पल जोन त एउटा पनि देखेको छैन, भर्खरै लगभग 8 बज्न लागिसकेको छ। आज अलिक ढिलो भयो निस्किनलाई। अनि सो त्यही हो, अब चाहिँ मैले राइड स्टार्ट गरिसकेको छु है। आजको भ्लग हेर्नु होला के कस्तो लाग्छ। यो सामान चाहिँ छोडिदिनु पर्ने अरे। हजुर हजुर, ए तपाईँले यसमा उ गर्नु भएको छैन, पार्सल गर्नु भएको रहेछ नि त, त्यही भएर रहेछ। ए दुइटा गर्नुभएको? मलाई त्यसमा वाट्सएप गरिदिनु न, त्यो के अरे, ए उसमा मेसेज गरिदिनु है ल। सो गाइस एउटा पार्सल ल्याइसकेँ मैले। यो सामान मात्रै छोड्नु पर्ने, सामान छोड्नु पनि टाढै छ यार, जम्मा 120मा 11 किलोमिटर। पर्पल जोन नै लागेको रहेछैन कि, त्यही भएर अलिक गाह्रो भयो। यो पुऱ्याउनु पर्ने चाहिँ सायदै मलाई लाग्छ यो उता के अरे सूर्यविनायकतिर हो क्या, मास्ती रहेछ यार। कताबाट जाने त्यो म त धेरै टाढो रहेछ यार। के भन्नु, जानै पऱ्यो होइन एक्सेप्ट गरेपछि, र टाढा होस् तर पैसा कम भयो क्या अलि, अलिकति 190 200 जति भएको भए पनि हो नि, अब पैसै कम भयो। यहाँबाट म लाउरे चोक निस्किन्छु, लाउरे चोकबाट सनसिटी, सनसिटीबाट उता पछाडिपट्टि दिपेश्वरी प्लानिङ, त्यो अनि थिमीको बाटो निस्केर गट्ठा घर निस्केर प्लित्त छेर्किन्छु अनि मासतिर जान्छु। कता हो यो लोक त्यतै जस्तो लाग्यो। गाइस अब यो पार्सल मात्रै छ, गफ त केही हुँदैन, गफ त के हुन्थ्यो होला र होइन, अब बिहान बिहान छ अहिले। सो साथीहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन। अनि भिडियोहरू हेरिराख्नु भएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि साइडमा रहेको बेल आइकनलाई ठ्याच्च भएर थिच्न नबिर्सिनु होला है त साथीहरू। ल अनि म चाहिँ अहिले ठ्याक्कै सनसिटी पुगिसकेको छु गाइज होइन। अनि हिजोको भ्लगहरू हेर्नुभयो कि भएन के छ होइन, भ्लगहरू आइरहेको छन्। अनि जे होस् दुई तिन दिन, दुई तिन दिनको ग्यापमा। अनि सकेसम्म मैले हप्तामा चाहिँ अब 4वटा जति भ्लग हाल्ने भन्ने सोचिरहेको छु। त्यही भएर मैले चाहिँ अहिले स्टोर गरेर राखेको छु भ्लगलाई चाहिँ है। अनि भ्लगलाई मैले अहिले स्टोर गरेर राखिरहेको छु, ग्यास सर्टेज भए जस्तो गरेर स्टोर गरेर राखिरहेको छु होइन। अनि मेरो पनि त्यो भ्लग सर्टेज भइरहेको छ होइन, त्यस्तो होइन। अनि मैले चाहिँ खासमा चाहिँ अबदेखि प्लान बनाइरहेको छु, भ्लगलाई चाहिँ स्टोक नै राख्छु अलिकति होइन, अलिकति ब्याकअप राख्छु। लगभग लगभग मेरो अहिले दुईवटा भ्लग बनिसकेको छ, यससँग चारवटा तिनवटा हुन्छ होइन। अनि त्यसपछि चाहिँ मैले भ्लग जे होस् हप्तामा चाहिँ टक्क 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 चारवटा भएपछि फेरि अरू पनि एडिट हुँदै जान्छ नि त होइन। अनि ठ्याक्कै चारवटा एडिट भइसकेपछि अरू पनि एडिट भइरहेको हुन्छ। अनि ठ्याक्कै त्यतिखेर चाहिँ हप्तामा चाहिँ अरू केही नभए पनि चारवटा चाहिँ भ्लग आउँछ गाइज होइन। के कस्तो हुन्छ, राम्रो नराम्रो इधर उधर जेसुकै भए पनि है, ल आउँछ गाइज होइन। अनि हेरिराख्नु होला। अनि जे होस् मसँग कनेक्ट हुनु होला। मैले जे होस् भ्लग, पठाओ भ्लग मात्रै होइन, अरू बाहिरको ट्राभल भ्लग पनि हालिरहेको हुन्छु, हेर्नु होइन युट्युबमा पनि। अनि जे होस् आउने दिनहरूमा पनि राम्रो राम्रो आउनेवाला छ होइन। सो म चाहिँ पश्चिम जाँदैछु, पश्चिमको पनि भ्लग आउँछ गाइज होइन। अनि सो हेर्न नबिर्सिनु होला। अनि जे होस् राम्रो आउँछ, धेरै छैन, अब म सायद यो महिनाभित्र जान्छु होला। अनि मेरो यहाँ एउटा साथी बाहिर जाँदैछ कि, अनि त्यसको लागि भए पनि म यहाँ, उसको लागि भए पनि म यहाँ बसिरहेको छु कि, त्यही भएर हो। अनि नत्र भने म पनि अस्ति चल्दिसक्थेँ होला। अनि सो त्यही हो, अब बसिरहेको छु। अनि उसको पनि अब न्युजिल्यान्डको फ्लाइट छ, अनि सो उसलाई बिदाई सिदाई गरेर लात्ता हानेर बाहिर पठाउनु पर्ने छ होइन। अनि यस्तै छ, अनि अरू त केही छैन। नयाँ नौलो
भिडियोमा, कुनै पनि भिडियोमा धेरै होइन, म धेरै गोल राख्दैन, 1000 भ्यू चाहिँ जानु पऱ्यो, भ्यू जानु पऱ्यो ल, 1000 भ्यू जानु पऱ्यो। अनि केही नभए पनि 100 लाइक चाहिँ जानु पऱ्यो मेरो एउटा उसमा। अनि एउटा सरप्राइज छ गाइस तपाईँहरूको लागि होइन। ल त्यो चाहिँ रेडी पारेर राख्नु होला, त्यो चाहिँ रेडी गरेर राख्नु होला होइन। अनि कमेन्ट पनि मिठो मिठो गर्नु होला, सायदै मलाई लाग्छ कमेन्टबाट उठ्छ होला त्यो चिजहरू होइन। त्यो त्यतिखेर अनाउन्समेन्ट हुन्छ, अनि त्यसको केही भ्लग्स पछि चाहिँ अनि मैले त्यसको रिजल्ट निकाल्नेवाला छु गाइस है। ल के हुन्छ भन्ने कुरा चाहिँ भ्लगहरू हेरिराख्नु होला, अनि जे हुन्छ त्यसैमा देखिन्छ। साथीहरू म चाहिँ कहाँ कहाँ पाहाडमा आएछु है, अब सूर्यविनायकको एकदम हाइटमा आएको छु कि म चाहिँ। यो त्यो पछाडिको त्यो पाइलट बाबा होला सायदै है, त्यस्तै लागिरहेको मलाई। ठ्याक्कै म चाहिँ लोकेसनमा आइपुग्नु लागि पुगिसकेँ है, लगभगै लगभग पुगिसकेँ। 100 माथि माथि घरहरू होला। खोकी लागिरहेको। पैसा भइसक्यो, अँ उतै दिइसक्नु भयो। हस्। त्यतिखेर त्यो जेनजी आन्दोलनको बेलामा त कति मान्छे त धनी पनि भयो होला, त्यो यत्रो त मुठा मुठा लिएर गएको पैसा नि। तर त्यतिखेर भेट्नेले चाहिँ त्यो समात्नेले चाहिँ ढुट्टो खायो नि पिटा खान त। कति मान्छे त्यो भाटभटेनीमा जलेर पनि मऱ्यो होला होइन। नगर्नु पर्ने हो खास भाटभटेनी। अब त्यही त हो नि, सबै पार्टीका मान्छेहरू पनि मिले हुन् क्या त्यतिखेर। त्यो
हाम्रो त भाटभटेनी पोखरामा एउटा छ, अनि त्यो जलेको महेन्द्रको बजार
अँ है, त्यो बने छैन अझै। यता त एक दुईवटा दुई तिनवटा बनिसक्यो।
हामी त एउटा खान्छ पोखरामा, अरू छैन।
अँ यता त हर एक ठाउँको भाटभटेनी जलाइदिएर कुरै छैन।
ठ्याक्कै जलेको अनि त्यसपछि बजार त अरूहरूलाई चलाउनु लाग्यो।
पहिलाकोलाई दिएर के गर्नु, यत्रो वर्ष दिएर हामी जन्मिँदादेखि हेरेको हो सायद होइन, यिनीहरूको झेल्नु।
त्यतातिर त हामीलाई वास्तै थिएन, वास्तै यसरी इन्ट्रेस्ट लाग्यो। जेरो थियो पोलिटिकल, अहिले 5% भयो।
त्यो चाहिँ हो। कहाँनिर हामी जानुपर्ने लोकेसनमै हो?
त्यो लोकेसनमै झर्न त त्यो खाजा घर छ, खाजा घर छ, के छ नि लोकेसन।
यहाँ आउनु भएको छ। नयाँ नयाँ त गाह्रो हुन्छ नि, फेरि गल्ली गल्ली कति धेरै गल्ली गल्ली छ कि कुरै छोड्ने भने। हजुर हजुर, धेरै दिन बस्नुहुन्छ क्या? ए, मसँग पनि चेन्ज छैन फेरि। अँ मसँग पनि चेन्जै छैन फेरि। 36।
छैन कति नि?
ए लिनु त, ए लिनु न, ए लिनु त चेन्ज
होइन त।
लिनु लिनु। हस् धन्यवाद।
सुन्नु न, त्यो भनेको खाजा घर
ऊ त्यो हो कि हो कि जस्तो लाग्यो मलाई, हेर्नु नि एकचोटि।
दिदी, हामी यहाँ लोकेसनमा कहाँ आउने अब?
खै ल्याउनु त, म सोधिदिउँ त।
यहाँ रोक्नु त, यहाँ बोल्नु त।
हजुर।
तपाईँ अहिले कुन ठाउँमा हो दाइ?
म ठ्याक्कै यो लोकन्थली नपुग्दै यतापट्टि पेट्रोल पम्प छ नि।
अन्त तपाईँ त्यसो भए त अनि आउनु न, गठाघरभित्र हो कि लोकेसन ठ्याक्क घुम्ती खाजा घर
होइन होइन, लोकेसन चाहिँ यहीँको राख्नु भएको रहेछ।
कसरी त्यहाँको भयो?
त्यो ठ्याक्कै पुल छ नि, जडीबुटीको पुल।
कहाँ अनि त्यो त जडीबुटी
जडीबुटीको पुलदेखि अलिकति मासतिर छ लोकेसन चाहिँ तपाईँको। गट्ठा घर हो भने त अब माथि नै हो के अरे, लोकेसन चाहिँ त्यतातिर छ।
यतातिर ल्याइदिनु न तपाईँले, त्यो लोकेसन यहाँ सोध्दै आउनु न एकचोटि।
कहाँनिर हो भन्नु ठ्याक्कै?
यो ठ्याक्क गठाघरबाट अब भित्र हो, अब यहाँ भनेर पनि कसरी भन्ने, एउटा मिल्सबेरी स्कुल पनि छ।
हजुर।
अनि माथिबाट बोइज होस्टेलहरू भन्ने पनि छ यहाँ। मेन त यो घुम्ती खाजा घर अनि मिल्सबेरी स्कुल एकचोटि सोध्नु त।
त्यो हामी के अरे लोकन्थलीबाट आउँदाखेरि गट्ठाघर पुग्नुपर्छ कि पर्दैन?
अब बाटो त खासमा अब कौसरटारबाट यता त्यो वडाबाट छिर्ने, मन्दिरबाट छिर्ने बाटो पनि छ। अब तपाईँहरू नत्र ठ्याक्कै गठाघर चोकबाट आएर अनि यो सानो ठिमी जाने बाटो लिनुहोस् चोकबाट के।
ए सानो ठिमी पुग्नुपर्छ हामी?
पर्दैन कि तपाईँ गट्ठाघर चोकबाट आएर ठ्याक्क लेफ्ट लिनु कि त्यो सानो बाटो, सानो ठिमी जाने वे मात्रै कि बाटो लेफ्ट लिनु।
हजुर। हजुर हजुर।
होइन भने तपाईँले एकचोटि त्यो गुगलमा उयो हान्नु न, म्याप हान्नु, त्यो मिल्सबेरी स्कुल भनेर हान्नु, होइन भने अर्बिट स्कुल भनेर हान्नुहोस् त।
बस्नु बस्नु त। तपाईँहरूलाई डबल खर्च भयो नि त। हजुर। अफलाइन लिँदाखेरि त अलिकति महँगो पर्छ कि। एङ्गोमा फेरि कस्तो हुन्छ, एङ्गोमा गोल तपाईँलाई थाहा छ नि एङ्गोको बारेमा, गोल सेट हुन्छ अनि त्यो टार्गेट पुरा गर्नुपर्छ क्या, अनि त्यही भएर नि अफलाइन हिँड्न मान्दैनन् प्रायः चाहिँ एङ्गो गर्नेहरू।
हाम्रो त उतादेखि ड्राइभ
यहाँबाट लेफ्ट लाग्नु भन्नुभयो अगाडिबाट हो? यतै त होला नि अब। खै खै ए ए भगवान्, ए यहाँ हो।
अनि यो दाइले पत्ता लगाइदियो होला।
अँ मलाई थाहा थिएन, उहाँ दाइलाई फेरि भनेर अनि बल्ल। अच्छा, तैँले नपुग्दै फेरि यतै
खै त हो भयो।
आएछ। हाल्दैन अब के।
कति गर्मी हो दिदी तराई जङ्गल।
भर्खरै भर्खरै गर्मी सुरु भएको यता त।
के को क्या तराई भन्दा त छैन बोल्न।
हो।
ठिकै हो दाइ, 100 ठिकै त होला नि, 100 नै दियो। मलाई पनि थाहा थिएन कि यतातिर, त्यही भएर म कन्फ्युज भएँ अब कहाँ हो कहाँ हो, त्यसै बेपत्ता लगेर फेरि अलमल्ल परिन्छ नि त। ल दाइ मेरो टिप लाग्यो एउटा, म गएको ल। तपाईँहरू है ट्याक्कै आएछु नि त फेरि आउनु पनि। त्यो सिनामङ्गल होइन दाइ?
हजुर, सिनामङ्गल यो लाग्यो ल।
सिनामङ्गल होइन? ट्याक्कै आइपुगेछु त म आउनु पनि। ल यही मात्रै पैसा उतै हो रे? ए ल दाइ ल। मेरो 50 रुपियाँ भेटाएँ गाइस मैले होइन। वाह भाइ, हजारै भेटाएको भए त हुने। कसको पो यो 50 रुपियाँ भेटायो गाइस होइन मैले। अब साथीहरू अब यो 50 रुपियाँले मैले खाजा खानुपर्ने हुन्छ है। ल अब जेबतिर हालिदिएँ मैले, कसको कसको बाटोमा भेटाएँ, अब कसलाई सोध्नु जान्दै होइन, तेरो तेरो भन्न मिलेन, तपाईँको तपाईँको भन्न मिलेन। यहाँ भेट्टाको माल गोजीतिर हाल केटा। ल दाइ तपाईँको सामान हो होइन? यो सामान आयो कि खाजा चाहिँ होइन, यो सामान चाहिँ आएछ कि। 101 रुपियाँ भयो, 101 रुपियाँ भयो।
101 रुपियाँ।
101 दिनु न, 100 दिनु न, भइहाल्छ। के गर्नु त, 1001 रुपियाँ। ल दाइ धन्यवाद, हस् दाइ। खै त। हस् धन्यवाद, हस् welcome. डाटा केबल छ र? टाइप सी दिनु न। दाइ एकचोटि यो चेक गरिदिनु न, लाग्छ कि लाग्दैन।
लाग्नु त लागिहाल्ला क्या, त्यही पनि। अब मैले यो चाहिँ किनिहालेँ क्या अरे, यसलाई फालिदिनु त होला नि, अब काम छैन यो। कतिको चार्ज गर्छ यसले कि। तपाईँ हो? आउनु। म अघि यहीँ थिएँ, यताबाट फेरि उता गएँ कि। म त कहाँ रहेछ। बस्नु त, चाबेल है हामी। बस्नु बस्नु। हुन्छ हुन्छ बस्नु, तपाईँलाई सजिलो लाग्छ सजिलो। चाबेल, चाबेल कहाँनिर हो यो? चोकीमा हो? चाबेल पिपल बोक भनेको त्यो स्तुपाको अगाडि हो क्या? ल। भगवान् नकाट्दिनुहोस् है। ल ल धन्य। क्युआर हो? हुन्छ हुन्छ। भयो, हस् धन्यवाद। 65 हाल्नु भएको? 54 मात्रै भनेको 65 सुनेको क्या, 54 भने 65 सुनेको जस्तो लाग्यो। होइन फेरि तपाईँलाई म ल म आएँ ल, ठ्याक्कै बस स्टपनिरै आएँ म। तपाईँले कस्तो कलर कपडा लाउनु भएको छ? ए तपाईँले मैले देखिसकेँ, टोपी लगाएको हो तपाईँ? यता यता हेर्नु, यता यता यता। तपाईँ हो? आउनु। मूलपानी कहाँनिर हो ठ्याक्कै? पिपल रोडमा हो?
हजुर।
मूलपानी पिपल रोडमा हो ठ्याक्कै? ए मूलपानी पिपल रोडमा हो?
मूलपानी?
अँ।
नुन जान्न अब।
पिपल बोटमा हो?
ठ्याक्कै पिपल रोडमा।
ए ल। 160को टिप थियो, 200 रुपियाँ दिनुभयो, ठिक छ। हजुर हजुर, बस्नु बस्नु। हामी यो साइबर ब्युरो हो। कहाँ तिनकुने कहाँ हो यो? कहाँ हो यो? उता। अँ ए ल, यसमा हालिदिनु त। ए भाँच्छेछ नि, मजाले भाँच्दैछ नि त अनि। त्यही पनि पठाओ राइडरको रहेछ। त्यो हुँदैन होला नि त नि। हजुर, त्यो हुँदैन नि त नि।
सक्छ सक्दैन
के हो यो?
यो सुजहरू कपडाहरू हो के? त्यही भएर स्कुटर हो कि बाइक हो भनेर सोधेको।
अह, त्यही म त सानो होला भनेको।
मिल्छ कि मिल्दैन?
हुँदैन नि यो त कहाँ। अह,
सक्छ भने अब मैले डोरी नि ल्याएन कि नत्र यहाँ राखेर मिल्थ्यो कि यहाँ राख्न मिल्छ मोबाइल हटाएर?
नत्र मैले यहाँ हाले। यहाँ त मिल्दैन, अगाडि त्यो ह्यान्डल गाह्रो हुन्छ। कहाँनिर पुऱ्याउनु पर्ने हो?
सङ्कटा हो कि ट्याक्कै सङ्कटा मन्दिर।
सङ्कटा मन्दिर हो?
5 बजे।
त्यो यहाँ राख्नु मिल्दैन होला है। एकछिन उचाल्नु ल्याउनु त।
गरौँ त छैन।
गरौँ त होइन, यो ठुलो हुन्छ यो, कहाँ यत्रो हुँदैन नि।
ए मिल्छ। ठुलो हुन्छ।
बाँध्ने चाहिँ एउटा रसी ल्याउनु न बरु, प्लास्टिकको म बाँधेर लगिदिउँला।
डोरी नै ल्याएन कि
जानु न त, लिएर आउनु, म हेर्छु।
टाइम लाग्छ नि त। तपाईँ क्यान्सल गरेर स्कुटर बोलाउँछु।
ल ल ल, त्यो इनड्राइभरमा याङ्गोमा त स्कुटरै आउँछ भन्ने हुँदैन, तपाईँले बरु इनड्राइभ गर्नु।
बरु यस्तो गर्छु, यो गर्ने बित्तिकै फोन गर्छु, स्कुटर हो कि बाइक हो सोध्छु। तपाईँ कहाँदेखि आउनुभयो?
म त यहीँ माथि थिएँ, त्यस्तो खासै फरक परेन।
हुन्छ, तपाईँ क्यान्सल गरिदिन्छु तपाईँलाई अलिक गाह्रै होला सरी है।
ल ल ल ल ल, क्यान्सल गरिदिनु ल। बस्नु। म त फेरि उताबाट आएको थिएँ, उता पारिपट्टि बसेछु कि।
त्यताबाट आएको होइन?
उताबाट आएको यतापट्टि रहेछ। हामी त कहाँ हो दाइ?
पारी जाउँ, त्यो खोला खोला माथि जाउँ है।
हामी जानुपर्ने कहाँ हो खास?
हजुर?
यता उतै हो? ए।
पुल क्रस गरौँ, पुल पारीबाट फेरि खोला, पुल पारीबाट खोला खोला।
ए ल दाइ।
भन्दा कम नै छ क्या, बढी छ क्या?
ए अँ नजिकै देखाएर हो, मैले नि हेर्दाखेरि नजिक नजिक देखाइरहेको थिएँ। यसो नजिक नजिक भेट्यो भने त भ्याइहालिन्छ नि, नत्र त यो अलि लामो लामो पायो भने त तपाईँको एउटैलाई आधी घन्टा लगाइदिन्छ अनि।
तपाईँको छोटो कसरी आयो भने मैले एउटा राइड रिक्वेस्ट लिइसकेपछि म सामान लिएर आउँदैछु एक ठाउँमा, वेट गर्नुपर्ने भयो, 10 मिनट हाराहारी लाग्छ भन्ने कुरा आयो।
हजुर। हजुर।
के गरौँ त त्यसो भए भन्नुहोस् न त भनेको, क्यान्सल गरिदिनु न भने।
अँ ए। ए अँ।
अनि क्यान्सल गरेपछि मैले फेरि अर्को रिक्वेस्ट पठाएको हो।
ए अनि ठ्याक्कै मलाई आएछ अनि है। ठिक यसो यसो राइड अझ दुई तिनवटा चारवटा जति पायो भने त ट्याक्कै घर पुग्दासम्म त ठिकै हुन्छ एक घन्टामा।
तपाईँको घर चाहिँ बुटवल भन्नुभयो?
मेरो घर बुटवल होइन, मेरो घर नेपालगञ्ज हो।
हजुर?
तलतिर जाने हो?
पुलमुनिबाट। कता भन्नुभयो?
मेरो घर चाहिँ नेपालगञ्ज हो, तर मेरो मामा घर चाहिँ बुटवल हो।
ए।
मैले खै किन तपाईँको त्यो आवाज सुनेर ठ्याक्कै बुटवलै हो कि जस्तो लाग्यो कि, त्यतिको गोर्खाको हुनुहुँदो रहेछ। ल, मेरो चाहिँ अब त चार टिप हो। अब म रुमतिर घुम्दै घुम्दै गएँ भने म ल यो चाहिँ देखिन्छ कि देखिँदैन, पहाड छ पुरै यहाँ चाहिँ, पुरै पहाडको फेदमा आएर बसेको छु माछा पोखरी छेउको। अब म यताबाट खेल्दै खेल्दै चार टिप हानेर गएँ भने पनि ट्याक्क पुग्छ होइन। जेस लाग्नु चाहिँ पऱ्यो, टाटा नलागोस्। ल केही देखिन्न है। ल तलतिर यस्तो दामी भ्यू देखिरहेछ के कुरै छोडिदिउँ। ल आजको लागि यति नै है। अनि अरू बेलामा चाहिँ जस 5-6 हजार त हानिरहेको हुन्छ। आज म ढिलो भयो क्या, अब हिजो पनि अलि राति 12 बजीसम्म 11 11:30 बजीसम्म गरिरहेको थियो। अनि फेरि अब त्यही त हो नि। ल म घर ठ्याक्कै रहेछु। ल आजलाई भिडियो यहीँ गरिदिन्छु। होप सबैजनालाई भिडियो राम्रै लाग्यो होला भन्ने आशा छ होइन। ल त है त गाइस।